ल
अलिकति
त्यहीँ निकाले नि हुन्छ नि।
ल भयो है।
ल अब थोरै त्यही दहीमा थोरै अचेता सेता अचेता भिजाउनु त
हजुर, के गर्नुभयो?
दहीमा सेता
थोरै।
प्याला त बनाइयो थियो, सेता चाहियो।
सेता चाहियो।
ल ल, मैले लिएर आएँ।
छन् त्यतिवटा दिया यहाँ टिक्का बनाउनु भयो। दिगपाल पूजा
10वटा।
10वटा दिया टिक्का बनाउनु भयो।
भन नि, त्यो कलशमा
108 रुपियाँ दक्षिणा राखिदिनु त ग्रहलाई।
धेरै हुन्छ
भित्रै छ।
ल है, हामीले यहाँ धुपबत्ती गर्नुपर्ने, त्यहाँ एउटा बत्ती राखिदिनु धुप गरेको।
माथि ए
चन्द्राय नमः दधि अक्षतां बलिं समर्पयामि। भौमाय नमः, बुधाय नमः, गुरवे नमः, बृहस्पते नमः, शुक्राय नमः, शनिश्चराय नमः, रावे नमः, केतवे नमः। ल दधि अक्षतां बलिं समर्पयामि भयो। ल अब त्यहाँ चाहिँ 65वटा कोठा छन्, 65वटा सुनमा घोचेका पैसा राख्ने भन्छ के अरे, एउटा सुनमा घोचेर राख्नु, अरू 65 रुपियाँ राखिदिनु भइहाल्यो। ल त्यहाँ अब म भन्दै जान्छु न, कुशको टुक्रा राखिदिनु। ल शिखिनीय नमः, पर्जन्याय नमः, जयन्त्याय नमः, कुलिसायुधाय नमः, सूर्याय नमः, सत्याय नमः, वृषाय नमः, आकाशाय नमः, वायवे नमः, पुख्रे नमः, वितथाय नमः, गृहक्षेताय नमः, यमाय नमः, गन्धर्वाय नमः, भृङ्गराजाय नमः, मृगाय नमः, पितृभ्यो नमः, दौवारिकाय नमः, सुग्रीवाय नमः, पुष्पदन्ताय नमः, वरुणाय नमः, असुराय नमः, शेषाय नमः, पापाय नमः, रोगाय नमः, अहिर्बुध्नाय नमः, मुख्याय नमः, भल्लकाय नमः, सोमाय नमः, सर्पेभ्यो नमः, आदित्यै नमः, दित्यै नमः, अद्भ्यो नमः, आपवस्ताय नमः, अर्यमणे नमः, सावित्र्यै नमः, सवित्र्यै नमः, विवस्वते नमः, विबुधापाय नमः, जयाय नमः, मित्राय नमः, राजयक्षणे नमः, रुद्राय नमः, पृथ्वीधराय नमः, ब्रह्मणे नमः, लम पृथिव्यै नमः, ओम इन्द्रसेनाय नमः, ओम ज्वालामुख्यै नमः, ओम विदारिकाय नमः, ओम त्रिपुरान्तकाय नमः, ओम अर्यमणे नमः, ओम अग्निप्ते नमः, ओम वरुणाय नमः, ओम वायवे नमः, ओम कुबेराय नमः, ओम ईशानाय नमः, ओम ब्रह्मणे सर्वसिद्धै ओम नमो भगवते वासुदेवाधिपति पर्याय ब्रह्मपुत्राय सकल ब्रह्माण्ड धारिणे।
हजुर।
ती ध्वजा राखिदिनु अब,
सबै
फल पनि राखिदिनु त्यहाँ
होइन गुरु, शुद्ध मात्रै बनाएको
बस। अब त्यसपछि धुप दीप, तिनको नि धुप दीप, ल धुप दीप,
हजुर।
यहाँको थाली कहाँ गयो?
धुप ज्योति बाल्नु पर्यो,
ए
यहाँनिर कहाँ?
धुप र ज्योति जसरी यसरी ग्रहको गरियो त्यस्तै गर्नु पर्यो क्या।
ओम नमः सम्भवाय पुरा भवाय भरम
धुप दीप त्यही देखाएर हो, जसले बानी हुन्छ नि तपाईँहरूमध्ये।
अनि बुवाले
ओम स्याउ राखिसक्नु भयो, एउटा रोटी राखिदिनु, धुप दीप नैवेद्य। ल
है, छोइदिएँ मैले, सबै निकाल्न पर्दैन कि।
सायद धुप चाहिँ सकिएछ क्या, धुप एउटा ल्याइदिनु त।
त्यही बेल देखिन्छ नि, त्यही देखिन्छ नि यसो भिडियोमा। हुन्छ, यता बसेर सबैले नछुटै देखाइदियो हामीलाई अत्ताल जुत्ता थाली आउनु पर्यो, त्यो के सर्बत बनाएर ल्याउने छैन, बनाएको सर्बत बनाएर ल्याउनु। भिडियो हाल्यो, फोटो
धराय नमः, यजुर्वेदाय नमः, सूर्याय नमः, ओम वायवे नमः, ओम सुशीलाय नमः, ओम सुकर्माय नमः।
ल्याउनु।
अनि यो यताबाट हेरियो।
हावा सरर आउँछ।
पानी पर्छ भर्खरै भने।
ल उठ्नु अब। फेरि ती हात्तीहरू लिङ्गाहरूमा पूजा गर्नु। त्यसपछि यो तोरणहरूमा यी सबै हात्तीहरूमा लिङ्गा यताबाट घुम्दै त्यहाँ जानु, अनि फेरि फर्केर आएर यताबाट घुम्दै यहाँ आएर यसरी पूजा गरिदिनु है।
आउनु आउनु हजुर, छुट्याउनु
मधु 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 त्यहाँ कपुर छ कि त्यता?
त्यहाँ कपुरको प्याकेट
यसै सही हुन्छ भइहाल्यो।
यहाँ छ, यहाँ फेरि
यता त
भित्रै होला।
के चाहियो?
नमः पताकेभ्यो नमः भनेर हामी पताका तोरण, सुभद्र तोरण यिनीहरूमा अनिहेरी
आमाले गरेपछि हामीलाई
खोइ म हेरिदिन्छु त्यहाँ।
प्रतीक नामका हात्तीहरूलाई पूजा हालिदिनुहोस्।
भाइ यसो म बस्छु।
उहाँ
हात्तीको पूजा
बस ल सबै बोले नि अहिले त। ल
हजुर गएर उहाँ पूजा गरेर आउनु त सबैजना मिल्दैन।
उतैबाट घुम्ने हो कि यस्तो चाल।
यी लिङ्गाहरूमा नि पूजा गरिदिनु। लिङ्गाका पातहरूमा नि देवता आउँछन् नि, सबैमा आएर बस्छन् भगवान। ल त्यही भन्नु अब।
त्यहाँ चाहियो।
ल भयो, अब पूजा गर्नु। एउटा बोता अथवा टपरी एउटा अगाडि राख्नु, बोता राखे नि हुन्छ। ल कुशको टुक्रा लिएर एउटा सुनमा घोटेर पैसो लिएर कुशको टुक्रा लिएर त्यहाँ सङ्कल्प गर्नु, जल समाउनु। अत्रिगोत्रोत्पन्नानाम सबैको नाम सम्झनु है। सपरिवार सहितोऽहं विशेषतः अत्रिगोत्रस्य अस्मत् पिता माता बाको गिरिधर अनि गिरिराज प्रासिति सिद्ध पूजन कर्मण कर्म कर्मणि निमित्तिक श्री लक्ष्मीनारायण पूजन कर्म निमित्तिक प्रतिज्ञा सङ्कल्प वयं करिष्यामहे। त्यही राख्नु, त्यही दुनामा के भनेको भन्दा यहाँ बिचमा लक्ष्मीनारायण थापना गरेका छौँ, लक्ष्मीनारायणको पूजा गर्छु भनेको है। अब पहिला जल चढाउनु भगवान्लाई।
आज
यहाँ होला नि त।
भयो। अब त्यसपछि फुल लिएर हात जोड्नु, भगवान्लाई नमस्कार गर्नु। पहिला आउनुहोस् भनेर बोलाउनु पर्यो भगवान्लाई। सशङ्ख चक्रम सकिरीट कुण्डलम सपीत वस्त्रम सरसी रुयक्षणम सहार वक्ष स्थलवौसुखश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। नमोस्तनन्ताय सहस्रमूर्तये सहस्रपादाशिशिरोरुभावे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। राखिदिनु, भगवान्लाई आह्वान गरियो त्यही दुनामा।
ए दुनामा हो।
ओम अङ्गुष्ठाभ्याम नमः।
ओम अङ्गुष्ठाभ्याम नमः।
यहाँ घुँडा यसरी राखेर सिधा उठ्यो क्या, मैले यहाँ नमिलेर
पर जानु।
ओम अङ्गुष्ठाभ्याम नमः।
ओम अङ्गुष्ठाभ्याम नमः।
ओम तर्जनीभ्याम नमः।
तर्जनीभ्याम नमः।
बस्नु अप्ठ्यारो भयो फेरि।
ओम तर्जनीभ्याम नमः।
ओम तर्जनीभ्याम नमः।
ओम मध्यमाभ्याम नमः।
ओम मध्यमाभ्याम नमः।
कि मैले अर्का लैहालेँ उम्रो यहाँ हेर्नु। मध्यमाभ्याम नमः।
अर्को माथि।
ओम अनामिकाभ्याम नमः।
ओम अनामिकाभ्याम
अर्का गइसक्यो।
ओम कनिष्ठिकाभ्याम।
ओम कनिष्ठिकाभ्याम नमः।
ओम नमः।
कान्छी औँला गयो।
भयो भयो भयो।
भयो। ओम करतल पृष्ठाभ्याम नमः।
करतलपृष्ठाभ्याम नमः।
ओम हृदयाय नमः।
हृदयाय नमः।
ओम शिरसे स्वाहा।
शिरसे स्वाहा।
ओम शिखाय बौखट चुटिया छोरा।
ओम शिखाय
बौखट चुट्टी माथि। ओम कवचाय ओम।
ओम कवचाय ओम।
ओम नेत्रत्राय बौखट।
नेत्रत्रयाय
बौखट। ओम अस्त्राय फट्।
अस्त्राय।
ओम नारायणाय ऋषये नमः शिरसि।
नारायण शिरसे नमः।
ओम अनुष्टुप छन्दसे नमः मुखे।
ओम अनुष्टुप छन्दसे नमः मुखे।
ओम जगत बीज विष्णु देवताय नमः हृदि।
ठिक छ, ल जाऊ जाऊ, अब जाऊ, you are free.
Om आत्मनि पुरुष रूपेण न्यासे।
ए सक्छ, ए सक्छ।
कुशको टुक्रा लिएर त्यो दुनु छोइरहनु। हृदय आकाशवते हृदयाय नमः धम धम सम राज शिरसे नमः टम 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 ओम सौत चक्रान शिखाय भगवान धम धम रायते कवचाय ओम पम पम नेत्र ओम सूर्य चमरदाय ओम आम ह्रीं क्रौ यम लम बम सम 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 ह अस्य मूर्तौ प्राण, यो मूर्तिमा प्राण आओस् भन्नुहोस्। ओम आम ह्रीं क्रौ यम रम लम बम सम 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 हम ओ स ह अस्य मूर्तौ जीव, यो मूर्तिमा जीव आओस्।
मूर्तिमा प्राण आओ,
ओम आम ह्रीं क्रौ यम रम लम बम सम सम हम स अस्य मूर्तौ सर्वेन्द्रियाणि, सबै इन्द्रियहरू आउन्।
यो मूर्तिमा जीव आओस्, सबै इन्द्रियहरू आउन्।
वाङ मन त्वक चक्षु श्रोत जिह्वा घ्राण पाण पाणि पाद पायु उपस्थतानि यै भगत्य सुखं चिरं तिष्ठन्तु स्वाहा। असै प्राण प्रतिष्ठन्तु, असै प्राण चरन्तु च असै देवतर्चाय मामेति कश्चन प्राण प्रतिष्ठन्तु। ओम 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 भन्नुभयो फेर
ओम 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 भयो।
त्यही छोड्ने कुश
त्यही छोड्नु भयो। अब फुलहरू चढ्ने भयो, फुलहरू चढ्ने भयो, अचेता नचढाउनु, तिलका अचेता चढाउनु। ओम कुर्माय नमः, ओम अनन्ताय नमः, ओम पृथिव्यै नमः, ओम क्षीरसागराय नमः, ओम श्वेतदीपाय नमः, ओम रत्नमण्डलाय नमः, ओम कल्पवृक्षाय नमः, ओम वेदिकाय नमः, ओम धर्माय नमः, ओम ज्ञानाय नमः, ओम वैराग्याय नमः, ओम ऐश्वर्याय नमः, ओम संसत्वाय नमः, रम रजसे नमः, तम तमसे नमः, ओम बम बन्नीमण्डलाय नमः, ओम अम अर्कमण्डलाय नमः, ओम सोम सोममण्डलाय नमः, ओम विमलाय नमः, ओम कृष्णे नमः, ओम ज्ञानाय नमः, ओम क्रियाय नमः, ओम योगाय नमः, ओम प्रणवे नमः, ओम सत्ताय नमः, ओम ईशान्याय नमः, ओम अनुग्रहाय नमः, ओम ऋग्वेदाय नमः, यजुर्वेदाय नमः, सामवेदाय नमः, अथर्ववेदाय नमः, ओम गणपते नमः, सूर्याय नमः, अंबिकाय नमः, शिवाय नमः, विमलाय नमः, ओम ज्ञान रूपाय नमः, क्रियाय नमः, योगाय नमः, ओम प्रभाय नमः, सत्याय नमः, ओम अनुग्रहाय नमः, ईशान्यै नमः, नमो भगवते विष्णवे सर्वभूतात्मने वासुदेवाय योगपीठात्मने नमः, ओम लक्ष्म्यै नमः, ओम सरस्वत्यै नमः, ओम आदिपुरुषाय नमः, ओम अनादिपुरुषाय नमः, ओम दशदिक्पालेभ्यो नमः, ओम नवग्रहेभ्यो नमः, ओम श्रीरामाय नमः, ओम श्री लक्ष्मणाय नमः, ओम ब्रह्मणे नमः, ओम अमाय नमः, ओम प्रबलाय नमः, ओम जयाय नमः, ओम विजयाय नमः, ओम सुशीलाय नमः, ओम पुण्यशीलाय नमः।
ए कुरा त
खुलिएर ध्यान गर्नु। ओम सहस्र श्रीका पुरुष सहस्राक्ष सहस्रपात सबभूमि सर्वत पृथ्वी दशाङ्गुल आगच्छ भगवान देव स्थाने तत्र तिरो भव यावत् पूजां करिष्यामि तावत् सन्निधौ भव पुरुषै वेद सर्वतज वाजभूतामृतसेजम् अनेक रत्नसहितं नानामणि गणान्वितं कल्पितं स्वर्णमयं दिव्यम् आसनं प्रतिगृह्यतां। चढाइदिनु पाद्यम जल चढाइदिनु भगवानलाई, रमासहित सत्यनारायण लक्ष्मीनारायण भगवानलाई जल।
जल चढाइदिनु।
हे उदयपुरका पादोस्या भवत् पुनः तत्व विक्राणमा साने फेरि जल ततो विराट जाय विराजु अधिपुरुष सजातो अत्यरित पश्चात फेरि स्नान भनेर जलले तस्मात् सर्व उत्तर पशु मधुपर्क तम समर्पयामि। पाँच फेर फेरि जल चढाइदिनु।
अझै एकपटक 5
ओम आसन सर्व शुद्ध बाल सर्व शुद्ध बालु मणिबाल श्वेत साधु रुद्र पशुपति कर्मणा गङ्गा फल ऊर्ध्व चन्दन मिसिएको जल चढाइदिनु। नाना सुगन्धि द्रव्यं च चन्दनम रजनीयुतम ऊर्ध्वतन मया दत्तम स्नानार्थम प्रतिगृह्यताम।
यति के छ भने चन्दनै युज
विशेष अर्घ चढाइदिनु। ओम रक्ष रक्ष गणादक्ष रक्ष तैलके भन्दान भवक्रत दैवातर षण्मातर
त्यही अर्को केही पूजा
फेरि पुनरात्मनि जल चढाइदिनु। फेरि
जल चढाइदिनु।
वस्त्र भनेर त्यहाँ भगवानलाई राखेको छ, त्यहाँबाट यसरी छोइदिनु। वस्त्रम समर्पयामि, उपवस्त्र पनि राखेको छ, त्यही भैँमा छोइदिनु, भगवानलाई त्यहाँ राखेको छ है। तसमा चाहिँ के जनै
झनै छ नि आउँदी
छ भयो। अब चन्दन श्रीखण्ड चन्दन तम जग्यम मृगदादतिम श्रीखण्ड चन्दनम दिव्यम गन्धाढ्य श्रीखण्ड चन्दन गन्धाढ्य सुमनोहरम विलपिन। अब तिलका चेता जौ तिलका अक्षर विंशन्त प्रिय विश्व धान्य राजस्मार विश्व फुल माला भए फुल, माला नभए फुल। इदम विश्व विचक्रमे
दुईटा बोलाउनु
यही गरुडलाई नि पूजा गरिदिनु, भगवानका वाहन गरुडलाई। व्रतनु सहस्रेण ध्रुवं। त्यसपछि आभूषणहरू त्यहीँ राखेका छन्, यहीँ छोइदिनु यसरी, ऊ त्यहीँ राखेको छ आभूषणहरू। अब त्यसपछि सिन्दुरहरू नि चढाएको छ, अबिर चढाएको छ, काजल चढाएको छ, सौभाग्य सूत्र छ, सुगन्धी तेल छ। अब पूजा गर्नु तिलले मात्रै पूजा गरिरहनु, म भनिरहन्छु तिलले मात्रै है। ओम सुदर्शनाय नमः, ओम शङ्खाय नमः, ओम गदाय नमः, ओम खड्गाय, ओम वनमालाय नमः, ओम श्रीवत्साय नमः, ओम नन्दाय नमः, ओम सुनन्दाय नमः, ओम गरुडाय नमः, ओम प्रचण्डाय नमः, ओम महाबलाय नमः, ओम बलाय नमः, ओम कुमुदाय नमः, ओम कुमुदक्षणाय नमः, ओम विनकाय नमः, ओम व्यासाय नमः, ओम विश्वसेनाय नमः, ओम गुरुभ्यो नमः, ओम इन्द्राय सप्रजाय नमः, अग्नये सशक्तय नमः, ओम यमाय सदण्डाय नमः, ओम निरिते सखड्गाय नमः, ओम वरुणाय सपसाय नमः, ओम कुबेराय सगदाय नमः, ओम ईशानाय सत्रिशूलाय नमः, ओम ब्रह्मणे सपद्माय नमः, ओम अनन्ताय सचक्राय नमः, ओम केशवाय नमः। भन्दै जानु, ओम केशवाय नमः, ओम नारायणाय नमः, ओम माधवाय नमः भन्दै चढाउँदै ओम गोविन्दाय नमः, ओम विष्णवे नमः, ओम मधुसूदनाय नमः, ओम त्रिविक्रमाय नमः, ओम वामनाय नमः, ओम श्रीधराय नमः, ओम ऋषिकेशाय नमः, ओम पद्मनाभाय नमः,
केशवाय नमः, नारायणाय नमः, ओम माधवाय नमः, ओम गोविन्दाय नमः, ओम विष्णवे नमः, ओम मधुसूदनाय नमः, ओम त्रिविक्रमाय नमः, ओम वामनाय नमः, ओम श्रीधराय नमः, ओम ऋषिकेशाय नमः, ओम पद्मनाभाय नमः,
ओम दामोदराय नमः,
ओम दामोदराय नमः, ओम अनिरुद्धाय नमः, ओम पुरुषोत्तमाय नमः, ओम अधरक्षाय नमः, ओम नारसिंहाय नमः, ओम अच्युताय नमः, ओम जनार्दनाय नमः, ओम उपेन्द्राय नमः, ओम हराय नमः, ओम कृष्णाय नमः,
ओम पुरुषोत्तमाय नमः, ओम अधोक्षाय नमः, ओम नारसिंहाय नमः, ओम अच्युताय नमः, ओम जनार्दनाय नमः, ओम उपेन्द्राय नमः, ओम हराय नमः, ओम कृष्णाय नमः, ओम प्रणवाय नमः, ओम दामोदराय नमः,
ओम प्रणवाय नमः। अलि माथिल्लो माथिल्लो भन्दै जानु।
ओम माधवाय नमः जानुदयं पूजयामि, ओम पद्मनाभाय नमः नाभिं पूजयामि, विश्वमूर्तये नमः उदरं पूजयामि,
ओम विश्वरूपाय नमः उदरं पूजयामि,
ओम ज्ञानगम्याय नमः हृदयं पूजयामि,
ओम ज्ञानगम्याय नमः हृदयं पूजयामि,
ओम श्रीकण्ठाय नमः कण्ठं पूजयामि,
ओम श्रीकण्ठाय कण्ठं पूजयामि,
ओम सहस्र भानवे नमः बाहुं पूजयामि,
सहस्रबाणवे नमः बाहुं पूजयामि,
ओम योगिने नमः नेत्रं पूजयामि,
ओम यविने नमः नेत्रं पूजयामि,
ओम सर्वक्रम प्रदाय नमः शिखां पूजयामि,
सर्वकामभ्यो नमः शिखां पूजयामि,
ओम सहस्र शीर्षे नमः शिरं पूजयामि।
ओम सहस्रशीर्षे नमः शिरं पूजयामि।
ल धूपदीप, धूपदीप पञ्चवर्ती समायुक्तम भन्छ, घृतेन ज्वलितम। ल ऊ त्यो ल भयो। धूपम दीपम दर्शयामि रमा सहित लक्ष्मी सहित नारायणाय नमः। धूप दीपान्ते नैवेद्यम अपुङ्ग पुरुषोत्तम ब्रह्माफलम घृतम क्षीरम गोधूमस्य च चूर्णकं जातिपत्र लङ्गवा शर्करा गुणमसितं सपादं सर्वक्षामि चैकघृत निवेदं मया श्रद्धावता देव गृहाणा जगदीश्वर अपुपम समर्पयामि लक्ष्मी सहित नारायणाय नमः। ल ऊ त्यहाँ हेरी राखेर त्यहाँ छोपिदिनु, त्यहीँ सजिलो ठाउँमा राखेर छोपिदिनु हो।
सजिलो ठाउँमा राख्नु,
त्यसरी ल टाढा भयो त्यहीँ राखिदिनु, यसो जल घुमाइदिनु, आचमनीय जलम छोप्नु छोप्नु फोहोर पर्छ हो त्यहाँ भनेर ऐ चढाएको फल छोइदिनु, अहिले नुवा दियो नि हो त्यो छोइदिनु। ज्याफले सफलाभातिर भवे जन्म। अब श्रीफल, श्रीफुल, श्रीफल उतापट्टि छ,
पूजा गर्नु अहिले मध्याह्न
यता ल्याउनुहोस्।
अब मध्याहमा एकैचोटि सकिने भयो। अघि एकपल्ट फल बाँड्यौ उसले,
यसलाई के गर्नु पर्यो?
त्यसो भए अर्को एकपल्ट चढाएर है, दुध जल चढाएर जाऊ। फेरि यसरी चढाउनु भयो।
हातमा लिनु।
यताबाट नि पाइयो।
इदम फलम भन्नु, इदम फलम मया देव स्थापितम
मया देव स्थापितं पुरतस्तव तेन मे सफलावाप्तिर् भवेत् जन्मनि जन्मनि संसार सागरे मग्नं दीनमां करुणानिधे कर्ममोह
पुरतस्तव तेन मे सफलावाप्तिर् भवेत् जन्मनि जन्मनि संसार सागरे मग्नम दीनं मां करुणानिधे कर्ममोह गृहीतांगम मामुद्धर भवार्णवात् मनोरथ मदीयोऽयं सफल सर्वथा त्वया निर्विघ्ने नैव कर्तव्यं भक्तोऽहं तव केशव उरसा शिरसा दृष्ट्वा मनसा वचसा तथा पद्भ्यां कराभ्यां जानुभ्यां प्रणामो अष्टाङ्ग उच्यते।
गृहीताङ्गं मामुद्धर भवार्णवात् मनोरथ मदीयोऽयं सफल सर्वथा त्वया निर्विघ्ने नैव कर्तव्यं भक्तोऽहं तव केशव पुरसा शिरसा दृष्ट्वा मनसा वचसा तथा पद्भ्यां कराभ्यां जानुभ्यां प्रणामो अष्टाङ्ग उच्यते।
ल भैँमा राखेर ढोग गर्नु शिरमा।
उहाँ माथि मन्दिरमा होला।
र त्यहाँ ढोगेपछि यहाँ दुध जल चढाउन आउनु।
मैले अङ्करा ल्याएको त्यत्रले हुन्न।
ल अहिलेको त्यो पख्नु एकछिन, यहाँ काम छ, सकियो होइन। त्यो अहिलेको दुनामा सुपारी राख्नु त, ऊ त्यो ऐ पूजा दुनु थियो नि त्यही हो, त्यही दुनामा तिल भएको दुना सुपारी राख्नु त्यहाँ, भगवान्लाई सुपारी चढाउनु।
एक आज आज सुरुवात गरी पर्छ भोलि आजको भन्दा धेरै बस्नु
यता छन् यसो गर्ने, अनि त्यो फुल त्यहीँ राख्ने। आदर्शन ऐनाहरू राखेका छ, भगवान्ले हेर्नुभएको छ। अब दक्षिणा, भगवान्लाई दक्षिणा राखिदिनु,
यहाँ छोडेर अनि यहाँ राख्ने
108 रुपियाँ राखिदिनु। ल
दुध छ नि उहाँ
ऊ आमाले राख्नु खोज्नु भएको छ के हो? ल
ए मैले चढाइदिएँ
ल दक्षिणा निवेदयामि है।
अब एकछिन दुध जल चढाउनलाई
ल अब त्यसपछि त्यही हुन्छ भनेर मैले
है यसो त्यहीँ छ तपाईँले दिएको पैसो राखेर दुधका साथ दर्शन गर्नु।
छिटो जाने रहेछ कि।
नमः शिवाय भन्दै
ओम नमः सम्भवाय च मयोगाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च नमः। होइन भयो, चढाएपछि यता आउने आफ्नो पालो कसले। ल अब बस्नु त्यहाँ। पूर्वे ऋग्वेदाय नमः यगच्छन्तु यतिष्ठन्तु यावत् पूजां करोमि। सबै चिजले सब चिज अब सब पूर्वे ऋग्वेदाय नमः यगच्छन्तु यतिष्ठन्तु यावत् पूजां करोमि तावत् तां सुस्थिरो भव सुप्रसन्नो भव सुवरदो भव। आसनं पाद्यम अर्घ्यम आत्मनिं पुनरात्मनिं गन्धाक्षतां समर्पयामि नमस्करोमि। पूर्वे ऋग्वेदाय नमः। एउटा दक्षिणा भेटी राखिदिनु, 5-10 रुपियाँ भेटी राखिदिनु, एउटा फल राखिदिनु अनि दिनु। आय नमः। नमः यगच्छन्तु यतिष्ठन्तु यावत् पूजां करोमि तावत् तां सुस्थिरो भव सुप्रसन्नो भव सुवरदो भव। आसनं पाद्यम अर्घ्यम आत्मनिं पुनरात्मनिं गन्धाक्षतां समर्पयामि नमस्करोमि। दक्षिणे यजुर्वेदाय नमः। ल ल अर्को बोता लिनु।
अहिले त्यही त नि भनेको।
बाबा सुवर्धु बाबा बेल त धेरै सुप्रसन्नु बाबा सुवर्धु बाबा आसनम पाद्यम अर्घ्यम आत्मनि पुनरात्मनि गन्धाक्षतान समर्पयामि नमस्करोमि।
आजमानीले चढा, आजमानीले
सबैले एक एक चिज चढाउ।
शुद्ध जल मिलाएर
आऊ भोकै बस्छु ल्याउनु न यहाँ चढाउनु।
ल अर्को बोता लिनुहोस्।
यसको
हुन्छ यसरी नै। उत्तरे अथर्वेदाय नमः यगच्छ सन्नु देवी रविष्टे आपो भवन्तु गीतै संयो रवि सवन्तु न उत्तरे अथर्वेदाय नमो नमः।
चढाइदियो पहिला यहाँबाट
पञ्चामृत
बेलपत्र त आएन के होला भोलि होला।
शुद्ध जल
अक्षता बनाएको, ए कान्छी अक्षता बनाएको छ भित्र ल्याऊ अक्षता।
त्यो दिनुहोस् उहाँलाई।
कलशमा राखिदिन्छ
हो त्यही कलश
यहाँ होइन, यहाँ जल चढाउँदा के भन्नुपर्छ?
माथि उहाँले भन्नुहुन्छ।
शिवाय।
ल अब एउटा बोता अगाडि राख्नु, बोता एउटा बोता अगाडि राख्नु।
भोलि दिन चाहियो।
भित्र साँझलाई
ल त्यहाँ पूजा गर्नु। अब निन्द्रा कलश आएन म भनेर ये गच्छन्तु यतिष्ठन्तु यावत् पूजां करोमि तावतां सुस्थिरो भव सुप्रसन्नो भव सुवरदो भव। आसनं पाद्यमर्घ्यम आत्मनिं पुनरात्मनिं गन्धाक्षतान् समर्पयामि नमस्करोमि निन्द्रायै नमः।
त्यही त त्यतै
दिनु यता भाउजू। अब त्यो
चढाइसक्यो।
अब सनक सनातन सनत कुमार भनेर चाहिँ योगेश्वरहरूलाई पूजा गर्नु, भगवानका पार्षदहरू सबैलाई।
सानोहरूले त पर्दैन होला,
अब सुप्रसन्नो भव सुवरदो भव। आसनम पाद्यम अर्घ्यम आत्मनिं पुनरात्मनिं गन्धाक्षतान् समर्पयामि नमस्करोमि।
केही नगर्ने, यहाँ दक्षिणा राख्नु भयो। त्यसमा अहिले पछि बेलपत्र भयो, पछि बेलपत्र चढाउनु पछि, अहिले उहाँ गुरुलाई एकचोटि सोध त के भन्नुहुन्छ, सानो बाबु नानीहरूले चढाउनुहुन्छ भनेर खाएकोहरूले होइन।
ओम यगत। अब त्योभन्दा माथि नराख्नुहोस् है, त्यो
अरू
ग्रह लिएर
कहाँ राख्नु पर्ने भयो त्यसलाई?
हो त्यसो।
बुवा अरे बाबा
सेतोभन्दा उतापट्टिको है। अहिले यहाँ राखौँला क्या, ऊ त्यसरी नै आइराखे जसरी है।
अहिले लगभग सकियो। हुनुहुन्छ हुन त बाहिर हुनुहुन्छ, आएर लगियो।
यहाँ फाल्दा कहाँ पर्छ कहाँ पर्छ त्यहाँ सबै चिज मैले भनेको राखेपछि टुपुक्क यहाँ ल्याएर राख्ने।
बाहिर भएको बाहिरबाट आउँदै हुनुहुन्छ भनेदेखि यहाँ
ल त्यहाँ अक्षता जुन पातै नचढाउनु है, म भन्दै जान्छु, तपाईँहरूले आमालाई छोयो। ओम मनोज्योति जुगजा माज्यास बृहस्पति जगे विमन्तरिष्ट गुङ समिधनान्तु विश्वदेव। ओम भन्नु
अहिले बिचमा आएको बेलामा चढाउनु
15 फेर।
चढाउन आउँदाखेरि
हरिओम तत्सत। आफ्नो नाम सम्झनु, सबै परिवारको नाम सम्झनु। श्री परमेश्वर प्रीतिद्वारा आजन्मोपार्जित समस्त पाप, अहिलेसम्म केही पाप गरे भए सबै क्षय हुन् भन्नुहोस् है। ग्रह पीडा विविधो उपसर्ग भय व्याधि सकल दोष निवृत्तिपूर्वक आयु आरोग्य धन धान्य पुत्र पौत्र आदि सम्पत्ति समृद्धि अखण्ड सौभाग्य भन्नु आमाले। वृद्धि दीप कलश गणेश पूजन पूर्वक रोहिणी सहित श्री चन्द्र पूजनम अहम करिष्ये। रोहिणी सहितका चन्द्रमालाई पूजा गर्छु भन्नु। अब ओम क्षीरपुत्राय नमः, हृदयाय नमः, तत्वाय शिखाय बौखट। ओम धीमहि कवचाय ओम। ओम तन्न चन्द्र नेत्रत्राय बौखट। ओम प्रचोदयात अस्त्राय फट। ल अब त्यहाँ पूजा गर्नु। सेता अक्षता, राता अक्षता नचढाउनु है। त्यहाँ सेता पहेँला अक्षता चढाउन पाइयो, राता अक्षता नचढाउनु होला। ओम मूल प्रकृति नमः, सेतो फुलहरू चढाउनु। मूल प्रकृति नमः, आधार शक्तै नमः, कुर्माय नमः, अनन्ताय नमः, पृथिव्यै नमः, श्वेतदीपाय नमः, कल्पवृक्षाय नमः, रत्नमण्डलाय नमः, सिंहासनाय नमः, धर्माय नमः, ज्ञानाय नमः, वैराग्याय नमः, ऐश्वर्याय नमः, आत्मने नमः, अन्तरात्मने नमः, ज्ञानात्मने नमः, परमात्मने नमः, अग्निमण्डलाय नमः, सोममण्डलाय नमः, सूर्यमण्डलाय नमः, संसत्वरूपाय नमः, रजरूपाय नमः, तमरूपाय नमः, ह्रीं शक्ति कमलासनाय नमः, ओम अमृताय नमः, तारकाय नमः, ज्योत्स्नाय नमः, विमलाय नमः, ओम व्यापिने नमः, चित्राय नमः, कृतिकाय नमः, कान्त्याय नमः, श्रवणाय नमः, अमृतकलात्मने सर्वपीठात्मनाय नमः। ध्यान गर्नु फुल लिएर रोहिणी सहित चन्द्रमाको। ओम कुन्द कर्पूर सङ्काशं श्वेत पद्मकरादयं एकाशं दक्षिणं सम्यं श्वेतांशु मणिभूषितं सप्तहस्तं विमानस्थं रोहिणा सहितं स्थितं सशक्ति सायुधं साङ्गं कला षोडशैर्मितम् आगच्छ शशि देवस्थाने तत्र शिव यावत् पूजां करिष्यामि तावत्तावत् तवेयं महिमा मूर्ति तस्य स्वं सर्वगं प्रभो भक्तिं श्रेय समाकृष्टं चन्द्रस्थं स्थापयाम नानारत्न समाहितं कातरस विभूषितम् आसनं देवदेवेश प्रीत्यर्थं प्रतिक्रियतं यस्य दर्शनमिच्छन्ति देवासोऽभीष्टसिद्धये तस्मते परेशाय स्वागतं स्वागतं च मे कृतार्थो निकृतस्मि सफलं जीवितमयम् आगच्छ देवदेवेश सुस्वागत इदं पुनः चढाइदिनु। पाद्यम जल चढाइदिनु। यद्भक्ति जनवेद अत्यन्त सम्भव तथै पाद्यम अर्घ चढाइदिनु। तापत्रय दिव्यम परमानन्द लक्षणं तापत्रय तावर्गम कल्पयामम् आत्मनम फेरि जल चढाइदिनु। देवानाम देवाय देवानाम देवतात्मने मधुपर्क पञ्चामृत चढाइदिनु 5 फेर। वयोदधि घृतं चैव शर्करा मधुसहितं पञ्चामृतं कल्पयामि स्नानार्थं प्रतिगृह्यतं 5 फेर जल चढाइदिनु। परमानन्द वयोधाम्नि अग्निमूर्तये साङ्गोपाङ्गे स्नानं कल्पयाम मयि सम्यते। वस्त्र यहाँ छोइदिनु है, वस्त्र यहीँ राखेका छौँ हामीले, त्यहीँ भैमा छोइदिनु। वस्त्रम समर्पयामि, उपवस्त्रम समर्पयामि। यज्ञोपवीत जनै राखिदिनु त्यहाँ। यज्ञोपवीतम तस्मै ते शक्तिरेण सम्प्रोतमिकलं यज्ञ सूत्राय तस्मै इदं सूत्र प्रकृति स्वभाव भनेपछि है राता नचढाउनु पहेँलो। अब त्यसपछि पूजा गर्दै जानु, त्यता त्यता जौतिल्य मात्रै। ओम सोमाय नमः पादौ पूजयामि, आनन्ददात्रे नमः जङ्घे पूजयामि, जलोदराय नमः उरुम पूजयामि, अनङ्गराजाय नमः मेटुम पूजयामि, कामसुखप्रदाय नमः कटिं पूजयामि, अमृतोदराय नमः उदरं पूजयामि, ओम विधिलोचनाय नमः नाभिं पूजयामि, चन्द्राय नमः सुखं मुखं पूजयामि, द्विजाधिपते नमः दन्तं पूजयामि, चन्द्रमसे नमः आस्यं पूजयामि, कुमदामि सुशान्तिवते नमः केशान् पूजयामि। ओम शशाङ्काय नमः शिराय नमः ज्येष्ठाय नमः कलाय नमः हरसमप्रभाय नमः आदित्यार्चनम्।
यो भएपछि त जहाँ बस्यो नि एक ठाउँ चारैतिर सुनिने भयो, एक ठाउँ बस्दै भयो नि।
एक ठाउँ बस्ने भयो। हजुरलाई यो आसन ठिक हुन्छ, शीतल पनि भयो।
भयो। ल
ऊ झ्यालबाट छिराइदिए हुन्छ।
ल दिनु, त्यो दिनु
शीतल त ऊ त्यो जस्तो शीतल
दिनु न, बाबा आमाले उठाउनु खुट्टा राख्ने हो क्या एरिया ल्याउनु।
तीर्थ व्यवस्था
भगवानको पूजा भयो नि त चन्द्रमाको।
तपाईँहरूको व्यवस्थापन हो।
ल अब त्यसपछि धूप दीप।
त्यसमा के भन्नु पर्यो नि सबै तल भन्नुपर्छ, तपाईँलाई भन्न पाइँदैन।
यसमा सबैजना
है सबै
यता हेर, यिनी मामालाई भन्न पाइयो।
साँचो पवित्र राखेर
सर हजुरले एउटा रोटी, एउटा पैसो, एउटा फल हेरियो
हेलो
अब यही राख्नु।
भयो। अब नैवेद्य त्यसपछि
नारायणाय नमः।
अमृतीकरणम मुद्रा प्रदर्शय। ल नैवेद्य दिनु,
शिवाय सततं नमः।
नैवेद्य आमा
ठुली बाबुजी यता दिनु,
ल
नियता प्रणता गौर्यै धात्रै नमो नमः।
धूपदीप नैवेद्य। अब त्यसपछि अर्घ लिनु आमा,
हिताय जगद्हिताय
आमा अर्घ लिनु, हातमा समात्नु अर्घ,
बाबालाई नि भन्नु
नमो।
त्यो त्यही राख्नु कि अर्घ हातमा लिनु,
ल यस यज्ञमा
हो त्यो
हातमा लिनु, माथि नि लिनु, दुईटा
है सुन्नु बाबा छु हजुरले यो यज्ञ
यसरी चुहाउनु। विद्या तन्त्रेणी चन्द्रमती
पक्नु है, पक्नु त्यहाँ उसमा त्यो रातो फुलको पातमा के भन्नु
समापन नभएसम्म यसको जिम्मेवारी ग्रहण गरेर है यज्ञको निर्विघ्नताका लागि तपाईँ गणेश हो है,
त्यो अर्घ दिनु
रोहिणी सहित चन्द्रमा सेनमा चुहाइदिनु यसो यता,
गणेश रूप हो। अहिलेसम्म मैले भान्जा जे भने पनि नाम भने नि तपाईँको
के एउटा उसमा
त्यहाँनिर दिशा पारेर हेरियो टपरी माथि
नाम आजबाट भोलिदेखि
एउटा टपरीमा
परे नि भयो नि त, भैमा भएन।
नसुनिन्जेलसम्म गणेश हो भनेर भन्नु है।
भुइँमा
ल दिनु भान्जाले भनिदिनु पर्यो ओम वृत्तोस्मी है।
गरेर त्यहीँ छ।
ल भयो नि, त्यहाँभित्र पैसा होइन होइन होइन, यसो हो, यो लगाएर उहाँ बस्ने कहाँ भएको, नत्र फेरि
आमा भुलिएर हात जोड्नु
बस्नु पर्दैन, आफूले सम्झाउनुहुन्छ उहाँलाई के बुझ्नु। यसमा हे त्यो दियोलाई हेर्नुपर्ने हुन्छ।
भयो। अब हेर यहाँ यो त्यो पत्रिका त्यहाँ जल्ला, त्यसलाई छुट्टै बाल्ने भाँडो छैन,
दियो हेर्दाखेरि बडा गाह्रो छ, उता कुना यसो कति तेल गर्छ हेर्ने हो, बले नबलेको त हेर्ने देखिन्छ।
हाल्न फेरि भएन जाँदै टिप्लाई
अनि
यी सबैमा यहाँ त्यहाँबाट हो त्यसरी अलि धेरै छ
अरू कुरा चाहिँ त्यही हो,
सबैमा पऱ्यो यसरी। ल हेर यहाँ पूजा गर्नु सब। ओम ब्रह्मा विष्णु महेश्वर
उस्तै गऱ्यो भने भरे 10 बजीसम्म चल्छ।
ए ल हुन्छ, त्यसो भए।
तपाईँ जहाँ हुन्छ आरामले, अहिले कहाँदेखि आउनुभयो?
बाबा फुलहरू राख्नु अलि धेरै
अहिले आएको नारायणघाट।
भयो, राख्नु धुप दीप नैवेद्य त्यहीँ आँडा राखिदिनु। हो त्यहाँ त्यो खाली टपरी निकालिदिनु त, यो के छ खाली टपरी हो त्यो निकाल्नु हो, त्यहाँ नैवेद्य राखिदिनु।
हरिलाई, नारायण हरिलाई, गणेश हरिलाई, सबै सबैलाई समर्पण गर्ने। ल बेलपत्र, फुलपत्र, तुलसी पत्र जे जे छ लिनु। कर्ताहरूलाई यहाँ तुलसी पत्र पनि छ।
मामालाई
बेलपत्र, तुलसी पत्र ल यज्ञ मण्डपमा पाल्नु पर्यो एकछिनका लागि।
उता बेलपत्र चढाउनलाई कहाँ जान?
पिता धर्मराज गौतमजीको तथा माता गीता गौतमजीको यो सहस्र चन्द्र दर्शनको शुभ अवसरमा हामी चन्द्रहरिको पूजन, लक्ष्मीनारायणको पूजन, शिवजीको पूजन अनि मण्डपमा 84 सिद्धहरूको पूजनका लागि उपस्थित छौँ। सबै सबै उहाँहरूको यस गृहमा पवित्र पावन धाममा उपस्थित भएका हामी सबैले
आऊ यता।
नाम सुन्यौँ भने पनि पुण्य आउँछ, किनभने पुण्यात्माहरूको नाममा पुण्य बसेको हुन्छ।
बेलपत्रमा पैसा
छोरा बुहारीहरू कविराज रीता गौतम, कविराज तथा रीता गौतम अनि सञ्जीव ज्ञान प्रभा गौतम र यसमा सहयोग पुर्याउने आफन्तहरू सबै सबै भाइ बुहारी जनजीवन सुभद्रा गौतम, भाइ बुहारी यम प्रसाद जानकी गौतम, छोरा बुहारी मनोज सृजना गौतम, छोरा बुहारी सञ्जय दीपा गौतम, छोरा बुहारी महेश्वर शान्ति गौतम, छोरा बुहारी सुरेन्द्र सङ्गीता गौतम, छोरी ज्वाइँ सरस्वती पुनाराम पोखरेल,
पैसा राख्नु।
छोरी ज्वाइँ सृजना सुबोध शर्मा, यहाँ म जति नाम लिएको छु सबै उपस्थित हुनुहुन्छ। छोरी ज्वाइँ सम्झना तथा अरुण काफले, छोरी ज्वाइँ मन्दिरा घनश्याम काफले, छोरी ज्वाइँ सङ्गीता कृष्ण गेवाली, छोरी ज्वाइँ सुनिता मोहन पौडेल, छोरी ज्वाइँ सविता ज्ञानहरि आचार्य, छोरी ज्वाइँ सरिता युवराज गेवाली, छोरी ज्वाइँ विनिता सन्तोष पन्थी, नातिहरू विजय हरे नारायण, विनय, विशाल, अनिल, सुनिल, सक्षम, प्रणव, अबिन, बेनिल, श्रेयांश, नातिनी ज्वाइँ मनिषा विनोद तिमल सिन्हा, नातिनीहरू अपेक्षा, सविज्ञा, समृद्धि, शाम्भवी, प्रत्युषा, श्रीयुषा, प्रोसिता, आन्वी, यी सबै सबै परिवारका मूल श्री धर्मराज गौतम तथा गीता गौतमजीको
धर्मराज गौतम भन्ने गिरिराज गौतम भन्नुपर्छ कि के हो?
गिरिराज, उहाँको राशिको नाम गिरिराज, तर अब लेखापढीको नाम धर्मराज, जे भने पनि भगवानकै नाम छ। उहाँको यो पुण्य सहस्र पूजन 84 सिद्ध पूजनको पावन उपलक्ष्यमा उपस्थित भएका हामी सबैले उहाँको अझ दीर्घायु, सुस्वास्थ्य तथा प्रगतिको कामना राखिरहेका छौँ र राख्ने पनि छौँ, राख्ने गरेका पनि छौँ। उहाँको परिवार सबै मैले चारै पीठ मिलेको ढुङ्गो संसारमा पाइन्न भन्ने उखान सुनेको थिएँ, तर त्यस्तो पनि मिल्दो रहेछ संसारमा। भगवानले त्यस्तो पनि सिर्जना गरेको रहेछ भन्ने कुरा म यहाँ आउने गरेको केही वर्ष भए पनि मैले आज बल्ल छर्लङ्ग त्यो कुरा बुझेँ। किनभने उहाँ धर्मराजजीको यो परिवारमा सबै सबै शिक्षित, शान्त, सबै सबै सभ्य, अब मानव भएर जे हुन पर्थ्यो त्यो मैले यहाँ देखेँ। त्यसो भएर झनै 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 पुण्य आत्मा धर्मराज गौतम। त यस अवसरमा अब हामी धेरै यो भनाइतिर अगाडि नबढेर केवल अब भगवान शिवजीमा तथा लक्ष्मीनारायणमा र चन्द्रहरि भगवानमा बेलपत्र, तुलसी पत्र र पुष्पाञ्जली अर्पण गर्ने काममा उपस्थित भएका छौँ। सबैले लिनुहोला। अब यसपछि हाम्रो कार्यक्रम हुन्छ, यता लाखबत्तीतिरको, यता पूजा रहेको पूजा पनि हुन्छ।
पुष्पाञ्जली भयो।
मध्याह्न आधा घन्टा जति यसो चमेना दिएर आएर ठिक 5 बज्दा लक्ष्यवर्ती हुन्छ साँझको। गर्नुहुन्छ भने सुन्नु, 5 बजे हुने साँझलाई उत्तम साँझ भनिन्छ। 6 बजे हुने साँझलाई मध्यम भनिन्छ। 7 बजे हुने साँझलाई अधम। त्यसैले साँझमा दीप गर्नु छ भने त्यो उत्तम समयमा नै गर्नु जाति हुन्छ भनेर मैले पहिले नै 5 बजेको समय त्यो कार्डमा लेख्न भने त्यही लेखिएको छ। ब्राह्मणहरूले जानिरहने हो, बेलुकाको सन्ध्या उत्तमा सूर्य सहिता भगवान नारायण नअस्ताउँदै गरेको सन्ध्या उत्तम हुन्छ बेलुकाको। बिहान सूर्यनारायण नआउँदै गरेको सन्ध्या उत्तम हुन्छ, सूर्यनारायण आएपछि गरेको सन्ध्या अधम हुन्छ बिहान। हामी ब्राह्मणहरूले जानिरहने र गर्न पर्ने कर्म हो। ब्राह्मे मुहूर्ते चोत्थाय ततः स्नानं समाचरेत्। ब्रह्म मुहूर्तमा उठेर स्नान गर्नाले पुण्य हुन्छ। 6-7 बजेतिर उठेर स्नान गर्नाले मैल मात्र जान्छ तर पुण्य हुँदैन, जानिरहनु। त्यसैले पुण्य गर्न पहिलो नम्बर स्नानम सन्ध्या जप होमौ, यस्तो शास्त्रले बताउँछ स्नानम। श्री राधे। त्यसकारण बेलुका भगवान सूर्य हुँदाको उत्तम, बिहान सूर्य नारायण नहुँदा बजे लक्ष्यवर्ती प्रज्वलन हुन्छ। त्यसमा सहभागी हुन चाहनेहरूले कति बेला होला के होला भनेर कति दुविधा गर्न पर्दैन, हामी त्यही अनुसार काम गर्छौँ। अब आज जसले दुध जल चढाउनु भयो शिवजीलाई, उहाँ अब बेलपत्र चढाउँदै हुनुहुन्छ। दुध जल जनाइयो र यो कार्यक्रमको प्रारम्भ भयो र भोलि रुद्री गर्नलाई शास्त्र निषिद्ध हुने भएन, शास्त्र विधि नै हुने भयो। त्यही कुराको लागि मैले अवगत गराउन खोजेको हुँ। ल अब सबैले बेलपत्र फुलपत्र, अब बिहान खाइयो के बेलपत्र चढाउने नभन्नुहोला, किनभने बेलुका खाएर बिहान चढाउनुहुन्छ। त्यसकारण बिहान खाएकाले कुनै कारणले खायो त बेलुका चढाउनु हुन्छ। तसर्थ यो खाएर चढाउनै हुँदैन भन्ने शास्त्रमा अहिलेसम्म मैले देखेको छैन। तर भगवान सर्वेश्वर भावनाले उहाँलाई नदिइकन, उहाँलाई समर्पण नगरिकन, उहाँलाई नचढाइकन कसरी आफू खाने त नि भनेर पहिला त्यो मान्यता रहेको हो। अब ती मान्यताहरूलाई पनि पालन गर्दै बेलपत्र चढाउन मिल्नेले बेलपत्र लिनु, होइन भने फुलपत्र सबैले चढाउन मिल्छ। फुलपत्र लिनलाई केही मान्न पर्दैन। यो शिर खोल्न पर्छ। अनि ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम भगवते वासुदेवाय, ओम भगवते वासुदेवाय, ओम भगवते वासुदेवाय, ओम चन्द्रहरये नमः, ओम चन्द्रहरये नमः। चतुराशीति सिद्धेभ्यो नमो नमः। मण्डपस्थ स्थापित पूजित आवाहित देवी देवताभ्यो नमो नमः। हरे नमः। ओम ध्यायन् नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्ता सुतममरगणैर्व्याघ्रकृतिं दशानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। अरू कुरा चाँडो चाँडो गर्नु रे, यी दुईटा कुरा ढिलो गर्नु। स्तोत्र पनि कहिल्यै नसिद्धिए हुँदो भने जस्तो गरी पढ्नु, अनि परिक्रमा पनि कहिल्यै नटुङ्गिए हुँदो भने जस्तो गरी गर्नु। त्यसो भएर पञ्चमीका पाइला गनेका हुन्थे दोस्रो त्यति बेला नन्दीश्वर प्रमथनाथ महेश्वराय मन्दार पुष्प बहुपुष्प सुपूजिताय तस्मै मकाराय नमः शिवाय। शिवाय गौरी वदनाब्जवृन्द सूर्याय दक्षाध्वरनाशकाय श्रीनीलकण्ठाय वृषभध्वजाय तस्मै शिकाराय नमः शिवाय। वसिष्ठकुम्भो स्वरूपाय जटाधराय सनातनाय दिव्याय देवाय दिगम्बराय तस्मै यकाराय नमः शिवाय। पञ्चेन सह मोदते करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा अपराधं विहितमविहितं वा सर्वमेतत् क्षमस्व। जय जय करुणाब्धे श्री महादेव शम्भो। जय जय करुणाब्धे श्री महादेव शम्भो। सौराष्ट्रे सोमनाथं च श्रीशैले मल्लिकार्जुनम् उज्जयिन्यां महाकालम् ओंकारम् अमलेश्वरं पररामेशं नागेशं दारुकावने वाराणस्यां तु विश्वेशं त्र्यम्बकं गौतमी तटे हिमालये तु केदारं घुष्मेशं च शिवालये। यतानि ज्योतिर्लिङ्गानि सायं प्रातः पठेन्नरः सप्तजन्मकृतं पापं स्मरणेन विनाश्यति। त्रिपत्रं त्रिगुणाकारं त्रिनेत्रं च त्रिआयुधं त्रिजन्म पापसंहारम् एकबिल्वं शिवार्पणम्। शयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं रम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुता तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद् देवाय तस्मै नमः। देवाय तस्मै नमः। श्रीचन्द्रहरये नमः। ॐ चन्द्रमा मनसो जातचक्षो सूर्यो अजायत श्रोत्राद् वायुः प्राणस्य मुखादग्निरजायत। ॐ नमो बुद्धाय शुद्धाय दैत्यदानवमोहिने म्लेच्छप्राय क्षेत्रान्त्रे नमस्ते कल्किरूपिणे। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यत् यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। हरि ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। या देवी सर्वभूतेषु निद्रारूपेण संस्थिता नमः तस्यै नमः तस्यै नमः तस्यै नमो नमः। देवं त्वमेश्वरी देवी चराचरस्य त्वमेव समर्पये। गृहाण सुमुखो भूत्वा प्रसीद परमेश्वर। फुलपत्र लक्ष्मीनारायण उहाँ पहेँलो वस्त्र मुकुट लगाउनु भएको छ। अनि चन्द्रहरि उहाँ सेतो मुकुट, यता निद्रा देवी रातो मुकुट लगाउनु भएको छ र उता गणेशजी आफ्नो हातमा भएको फुलपत्र सबैलाई समर्पण गर्नु। अनि तुलसी पत्र, ओहो राधे राधे एउटा भुलिएछ। तुलसीं हेमरूपां च रत्नरूपां च मञ्जरीं भवमोक्षप्रदां तुभ्यं अर्पयामि हरिप्रियां तुलस्यै नमः। ल चढाइदिनु। ल ल त्यहाँ राख्नु।
ल जय शब्द नि बोल्दै जानु। दीप नारायण भगवानको, सूर्य नारायण भगवानको, गणेश नारायणको, कलश नारायणको, वेद नारायणको, शिव नारायणको, राम नारायणको, चन्द्र हरि भगवानको। जय बोल्न अलि चर्को बोल्नु होला है, हुन्छ धेरै बेर भयो नखाएको पनि। ओम चतुरासी सिद्धहरूको, 84 पूजाको, 84 सिद्धहरूको, वेद पुरुष भगवानको, लक्ष्मी नारायणको, पूजा कर्मको, कर्ताहरूको, कर्ता परिवारको, इष्टमित्रहरूको, बाराही भगवतीको, जाल्पा भगवतीको, अकला भगवतीको, विष्णु पादुकाको, मूर्ति नारायण भगवानको, शालग्राम नदीको, बद्री नारायणको, विश्वनाथको, पशुपतिनाथको, स्वयम्भूनाथको, बुढा नीलकण्ठ भगवानको, सत्यनारायण भगवानको, लक्ष्यपत्रिका महिमाको, 84 सिद्ध पूजन महिमाको, क्षेत्रहरूको, नदीहरूको, सङ्गम, सत्य सनातन धर्मको, नेपाल राष्ट्रको, गौ माताको, हर हर महादेव महादेव, जय जय श्री राधे श्याम, जय जय श्री राधे श्याम, जय जय श्री राधे श्याम। जहाँ छौँ त्यहीँबाट शिर झुकाएर प्रणाम गर्नु। जय नमः। यसपछि थोरै मध्याह्न आरती बाल्नु थोरै। अब पुरा आरती त भरे लक्ष्य बत्तीकाले हुन्छ, अहिले चाहिँ थोरै आरती र मध्याह्न आरती ल बाल्नु। ओ मध्याह्न आरती थोरै त्यही हुन्छ काम। ल त्यसलाई अरू केही गर्न पर्दैन, लिएर उठ्नु। सज्जनले शङ्ख फुक्न सक्ने भए फुकिदिनु। वेदानुद्धरते जगन्निवते भूगोलमुद्बिभ्रते दैत्यं धारयते बलिं चलयते शत्रुक्षयं कुर्वते पौलस्त्यं जयते अलं कलयते कारुण्यमातन्यते म्लेच्छान् मूर्छयते दशाकृतकृते कृष्णाय तुभ्यं नमः, शिवाय तुभ्यं नमः, नारायणाय तुभ्यं नमः, चन्द्रहरये तुभ्यं नमः। त्यही घुम्नु, त्यही घुम्नु। नारायण नारायण नारायण। ल भैँमा राखेर आरती ताप्नु। अनि पछि एकछिन आउँछ घरै छोरी ज्वाइँलाई सम्झिदिनु बुढालाई। धन्यवाद ज्ञापन गर्दै यो माइक्रोफोन राख्छु। म पनि मध्याह्नमा सम्मिलित भएँ। हरि ओम तत्सत्। नारायण। सुन्नेहरूले आफ्ना आफ्ना पवित्र लगाउनु कता कता छन् कि नारायण कसैको पवित्र छैन, त्यसै छोए हुन्छ। पवित्र भन्दा भन्दै भन्दैन। श्री श्वेतवाराकल्पे वैवस्वतमन्वन्तरे अष्टाविंशतितमे सत्यत्रेता द्वापर कलियुगस्य कलिः प्रथम चरणे भूर्लोके जम्बुद्वीपे भारतवर्षे भरतखण्डे, हल्ला नगर्नु सुन्नु, भारतवर्षे भरतखण्डे आर्यावर्तान्तर्गत हिमवत् दक्षिणैक प्रदेश साउथे अन्तर्गत विशाल नगर पुण्यक्षेत्रे बौद्धावतारे षष्ठी संवत्सराणां मध्ये श्री नलनाम संवत्सरे श्री सूर्ये उत्तरायणे ज्येष्ठमा श्री सूर्ये उत्तरायणे ग्रीष्म ऋतौ ज्येष्ठमासे शुक्लपक्षे चतुर्दश्यां सोमवासरान्वितायां शुभपुण्यतिथौ अद्ययः सपौत्रः सबन्धु स जामाता सकल परिवारान्विताहं गिरिराज शर्मा अहं मम गीता नाम्नि देवी च अहं मम। भन्नु है सबैले। परम पूजनीय पितु मातुः चतुराशीति सिद्ध पूजन कर्मणः पूर्वाङ्ग मुखे अद्य पूर्वाङ्ग दिने सायंकाले तिल तैलाकाभिः श्री हरिहर संप्रीतये चतुराशी सिद्धानां चन्द्र हरे तथा च सत्यनारायण प्रजापति ब्रह्मा रुद्र सकल थापित देवानां आराधित कर्म तथा च विशेषतः नारी जगतां रजस्वलायां संजातः स्पर्श स्पर्शादि सकल दोष निवारणार्थम। त्यो दोष विशेष गरी मैले नारी जातिको पनि शास्त्रले पनि त्यही भन्छ है। झन् अहिलेका जमाना त यो लक्ष्यवर्तीका नगरी जानै नहुने भएको छ सबैले, किन बार्दैनन् धेरै ती। त्यसो भए हुनाले रजस्वलादि सकल दोष निरसन पूर्वकम श्री परम सायुज्य पद प्राप्त्यर्थम अद्य दिने सायंकाले त्रिलक्षवर्तिका यहाँ 3.5 लाख जन है, अन्यत्र 1.5 लाख हुन्छ, 1.25 लाख, यहाँ 3.5 लाख है। श्री लक्ष्यवर्तिकाभि वयं लक्ष्यवर्तिकाभि आरार्थिक कर्म वयं करिष्यामहे। हरि ओम तत् सत्। भैमा छोडिदिनुहोस्।
अलि मिलाएर त्यसलाई दियोलाई
ल ल त्यत्रो बत्ती त अन्त फेरि त्यो दुनु पनि वार वार होला। ल अलि सानो सानो गरौँ।
सानो ज्योति बनाइदिनु
नमोस्त्वनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुहावे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः।
भयो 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 भयो, त्यति छोयो छोयो। ल अब फटाफट
स्वर्णशलाकायुतं रजतदीपं त्यहाँ राख्दा ल पढ्नु सबैले।
सुरु गरौँ है। ल
शुभं भवतु कल्याणम् आरोग्यं सुख सम्पदा आत्मज्योति प्रकाशाय दीप ज्योतिर्नमोस्तुते। लक्ष्यवर्तिका दीपाय नमः। अगाडि राखिदिनु हो, अगाडि राखिदिनु। ल
हो त्यो उता
दीपनारायण भगवानको, सूर्य नारायण भगवानको। ल अब त्यसले त्यो आरती गर्न भनेर राख्या बत्ती बाल्नु त।
एउटा
ल एउटा छोरी कोही नातिनी कसैले पनि त्यो दियोको रक्षा गर्ने काम लिनु है, जिम्मा म भएँ भनेर हात उठाउनु।
के छ आमा? एउटा मात्रै छुन्छ आमा।
ल त्यो म ल ठिक छ।
भयो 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 भयो, धेरै नगर्नु। हो ल
ल त्यसलाई भैँमा राखेर यसो चन्दन अक्षता फुल पूजा गर्नु अगाडि। चन्द्रमा मनसो जात चक्षु सूर्य जायत श्रोत्राद् वायुः प्राणसमुखादग्निरजायत। ल लिएर उठौँ सबैले भनौँ है, जानेको नजाने बेला सुन, जानेको सबैले भनौँ, मुख बन्द नगरौँ है त्यति बेला।
मंगल आरती सब भांति। ओम रे सृष्टि स्थिति लय कर्ता त्रिभुवन का स्वामी प्रभु त्रिभुवन का भक्ति सुधा बरसाओ प्रेम सुधा बरसाओ शरण पर्यौ हामी। ओम बाबालाई नि दिनु, अरू अरूले। जय जगदीश हरे सृष्टि स्थिति लय कर्ता त्रिभुवन का स्वामी प्रभु भक्ति सुधा बरसाओ हामी। ओम जय आसुर भाव निवारक तारक सुखदाता प्रभु तारक गुण अनुरूप तिमी हौ प्रभु गुण अनुरूप तिमी हौ हरिहर औधाता छौ अगणित रूपधारी प्रभु अगणित रूप मूर्ति हरि। ओम जय संयम सुर सरिताको अविरल धारा बहोस् प्रभु अविरल धारा बहोस्। जति जति जन्म भए पनि प्रभु जहाँ जहाँ जन्म भए पनि प्रभुमा प्रेम रहोस्। ओम अनि चर्को दिन दिन निर्मल बन्दै प्रतिदिन पावन बन्दै त्यो भव सिन्धु तरो। ओम जय जगदीश हरे, ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे। हरि का चरण उपासक शिव का चरण उपासक कति कति पार तरे। ओम जय जगदीश हरे। अब यसो गरौँ, त्यो लगेर पहिला आमाले अनि बाबाले एउटा एउटा बाल्नुहुन्छ, अनि अर्कोले अर्को बाल्ने।
यता दिनुहोस्, यता यता।
चक्रम सकिरीट कुण्डलम सब उहाँ लगेर बाल्नु। कुण्डलम सपेतवस्त्रं सरसिरुहेत्यं शङ्कराय नमः। कर्पूर गौरं करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा रमन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। लक्ष्यवर्तिका महिमाको, हरिहर भगवानको, कृष्ण हरि भगवानको, चन्द्र हरि भगवानको, भक्त र भगवानको, भक्त वत्सल भगवानको।
पक्रिँदैन, पानी भिजाएको छ नि, पानी भिजाएको छ नि, मैले बिहानै भन्दै
कपुर अनि कपुर गरौँ न, कपुरलाई प्रयोग गरौँ न।
ल मलाई नि गर्नु।
बुवाले यही चाहिँ छोइदिनु भयो है। भयो भयो, छोड्यो।
अब हेर यहाँ,
एउटा यहाँ छोड्यो।
ल ल अरूले छोइदिनु छोइदिनु न, यहाँ यहाँ बाल्दा बाल्दा वार वार हुन्छ नि क्यारे।
हुन्छ हुन्छ, भयो हो, भयो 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 भयो, छोड्छ।
ल उता दिनु, ल बुहारीले बाल त्यहाँ माझमा माझमा हो त्यहाँ।
यता यता
ल सञ्जीवले बाले होइन, अब को बाँकी रह्यो? अब बाल्न बाँकी को रह्यो यहाँ आउन बाँकी? ए कविराज बाल्यौ?
बत्ती बाल्न आउनु अरे के
बाल्यम?
बाल्न होइन।
यहाँ किन बोलेन?
अब लगभग बल्ला।
त्यो पछाडि गरिदिनु के, त्यो पछाडि राख्नु अब।
बत्ती बाल्नु न आएर कहाँ जानुहुन्छ आफ्नो?
श्रीमन्नारायण बोल्नु, श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, भजमन्नारायण नारायण नारायण। सबैले बोल्नु, भजमन्नारायण नारायण नारायण। बोल्नु, लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, भगवान नारायण नारायण नारायण, भगवान नारायण नारायण नारायण। सबैले बोल्नु, बद्री नारायण नारायण नारायण, बद्री नारायण नारायण नारायण, मूर्ति नारायण नारायण नारायण, मूर्ति नारायण नारायण नारायण, भगवान नारायण नारायण नारायण, केदार नारायण नारायण नारायण, केदार नारायण नारायण, यज्ञ नारायण नारायण, ओम राम नारायण नारायण नारायण, राम नारायण नारायण नारायण, शिव नारायण नारायण, शिव नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, कृष्ण नारायण नारायण नारायण, कृष्ण नारायण नारायण नारायण, राधा नारायण नारायण नारायण, राधा नारायण नारायण। तपाईँहरू बोल्नु भएन, राधा नारायण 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 नारायण, श्रीमन्नारायण नारायण नारायण। लाख बत्ती बालेको देखे हरिहरले, देखे हरिहरले, लाख बत्ती बालेको देखे हरिहरले, बालेको देखे हरिहरले, लाख बत्ती बालेको देखे हरिहरले, लाख बत्ती बालेको, लक्षवर्ती महिमाको। हे सन्ध्यामा लाख बत्ती जलाला शिव तिम्रो नाममा, लाख बत्ती जलाला शिवको मन्दिरमा, लाख बत्ती जलाला ए गौतमको आँगनमा लाखवती जलल, गौतमको आँगनमा लाखवती जलल, गौतमको आँगनमा लाखवती जलल, गौतमको आँगनमा लाखवती जलल, लाखवती बालेको लेगे हरिहरले लाखवती बालेको गौतम गोत्रीय पितृहरूको दिए आशीर्वाद देवता पितृ सबैले दिए आशीर्वाद, दिए आशीर्वाद देवता पितृ सबैले दिए आशीर्वाद देवता पितृ सबैले, देवता पितृ सबैले दिए आशीर्वाद देवता पितृ सबैले दिए आशीर्वाद देवता पितृ सबैले सबैले हरि। पितृहरूको 33 कोटी देवताहरूको 33 कोटी एकैचोटि नमो नमस्कार, 33 कोटी एकैचोटि नमो नमस्कार, 33 कोटी सबैलाई हरि। हरे नमः। अब अन्तिममा नमः शिवाय नमः शिवाय ओम नमो भगवते नमः शिवाय। ल अब दान गर्न आउनु, अहिले त गर्छु भन्ने मात्रै प्रतिज्ञा हो, अब साँच्चै दानै गर्न पर्यो। ल आउनु। हरि ओम तत्सत् पूर्व संकल्प सिद्धिरस्तु। यः पुण्यमुखौ अत्रिगोत्रोत्पन्नाहं त्रिप्रवरान्विताहं यथा यथा नामाहं वयं सपति सपत्नी सपुत्र सपुत्रवधू सपौत्र सपुत्री सकल बन्धुवर्गान्विताहं गिरिराज शर्मा गीता देवी च अहं मम। अद्य ल बाबु आफ्नो नाम सम्झिनु है, संयुक्त राशिको नाम सबै सम्झिनु। नामाहं वयम् अद्य अस्मद् गृहे हरिहर चन्द्रहरि सिद्ध पूजन तेषां प्रसन्नार्थं करिष्यमान लक्षवर्तिकादि तिलतैलादिकादि दीपादि कृतस्य आरार्तिकस्य रजत दीपं पूर्णपात्रं तथा च दान प्रतिष्ठा सहितं श्री हरिहर संप्रीतये वयं दानं करिष्यामहे। हरि ओम तत्सत् श्री हरिहरार्पणमस्तु। सर यो कुशको टुक्रा ल्याएर यो शिवजीका तल्ला राखिदिनु। शिवाय नमः। हजुरले कपडै माथि राखिदिनु भयो। हरि हे नारायण, तपाईँका तर्फबाट बोलिरहेको छु म, तपाईँका तर्फबाट। हे नारायण, हजुरका के गराउनु भयो, अहिले पनि केही गर्न सके आगामी जुनी पूर्ण होला। तसर्थ परिपूर्णका लागि हरि ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय। मलाई कुनै उ छैन, यो त हजुरले जीवन दिएको हुनाले र हजुरले सबै सबै मति गति सबै प्रदान गरे हुनाले यो कर्म गर्ने हाम्रो सबै परिवार आज हजुरका सामु हात जोडेर खडा हुन पाउँदा धन्य धन्य भयो नारायण भनेर उनीहरूलाई नारायणतिर राखिदिनु त्यो फुल हाल्छ हात हालिदिनु भएको छ। त्यहाँ यस्तै राखिदिनु मन्दिरमा।
बिचमा, यो बिचमा, थालीको बिचमा।
बाबाको हराएछ सरी त्यहाँ छ कि हेर्नु गरी नभए भइगयो, भोलि फेरि बटार्नु,
त्यो चाहिँ पर्दैन है।
भोलि उति समय नलागोस् भनेर मागेको यो।
बाँडो
ल
हजुरलाई जिम्मा भने है मैले, अब
ल अब भयो।